हुन्छ नागरिकताको हल्का त्यस्तो भयो, पानीले पचक्क भिजेर है।
छ कि छैन फेरि?
के फोटो?
छ त भने।
फोटै हो सर।
पकाएर खाने अरे के?
अनि के के हालेको हुन्छ?
चिसो।
मेरो फोटो त दारीसँग नभएको फोटो। सो यस फेरि पनि हेलो नमस्ते everyone, welcome back to my new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु र आरामै छु। सो गाइज, आजबाट चाहिँ मेरो 30 days challenge start भएको छ है। के छ 30 डेज च्यालेन्जमा भन्दाखेरि 30 डेज जिम पनि जाने र 30 डेज मैले लगातार भ्लग पनि हाल्ने च्यालेन्ज है। सो मेरो चाहिँ डे 1, आजबाट चाहिँ जिम जोइन। बजेको छ बिहानको 5 है। अब चाहिँ म जिम जान लागेको होइन, जिम जानु त पऱ्यो होइन, अब एकदमै टाढै जानु छ होइन। अब लानु त मैले साइकल नै हो होइन, गियरवाला साइकल। किनभने साइकलले किन रोज्यो भन्दाखेरि एकदमै राम्रो पनि, अनि तल जुत्ता सुत्ता लाएर एउटा उ लाएर चाहिँ रेडी भइसकेको छु। अनि भित्र देख्न सक्नुहुन्छ एउटा यही छ होइन। अब हेरौँ हो कस्तो हुन्छ ल। सो आजबाट चाहिँ मेरो 30 डेज च्यालेन्जमा चाहिँ अब के कस्तो हुन्छ हेरौँ, कतिको मोड आउँछ, कतिको के हुन्छ। एक्साइटेडमेन्ट एकदमै छु, खुसी छु। उठेँ म होइन, उठ्न त यस्तो खानु हुँदैन, जिम गरेर आएपछि होइन। यो दुइटा तल दिनु पऱ्यो, आज यो पनि धुन दिनु पऱ्यो। सो अब चाहिँ लाग्यो अब तल आफ्नो कामतर्फ। के के छोडेन नि यता? छैन। ल अब चाहिँ जानुपर्ने हुन्छ म आफै, फेरि यो बल्छ कि सिसी क्यामेरा बलिहाल्छ, सिसिटिभी। हामी के ल ठिक छ, यो भयो। सो मेरो केरा यहाँ छ, पानी त्यहाँ छ, पानी चिसै खानु, तातो के खानु, के त्यही हालेर खाने होला नि है। ग्लुकोजै हालेर किन खाली पेट ऊ मात्रै खाने, पानी त खाने पऱ्यो।
पानी पनि हाल।
अनि 30 डेज च्यालेन्ज मैले जसरी पनि कम्प्लिट गर्ने हो हजुर।
हेर्ने राम्रो
सो मेरो बाइक भने जे हो भने नि यही हो। अब चाहिँ जानु।
चिसो। त्यो ब्यागमा हालेको
सो निकाल्दिनँ त झोला।
त्यो झोला त्यहाँ झुन्डिया।
सो एउटा झोला लानुपर्छ होइन, मैले चाहिँ झोला चाहिँ यही छ, यो झोला लानु पऱ्यो। एउटा टावल निकालिदिनु।
त्यो माथि राखेको थिएँ नि मैले, माथि सुकाएको थिएँ नि त।
फोटो कहाँ माथि?
टावेल, सानो सानो टावेल भनेको होइन।
ठिकैको दिनु न, ठुल्ठुलो। सो अनि चाहिँ मैले बोतल यही लान्छु, अरू चाहिँ लाँदिनँ। अनि यही बोतल ठिक छ मेरो लागि। के छ अरे? यो दही पखाली गर्नुपर्ने हुन्छ होइन। कति बज्यो? ओ टाइमिङ त मेरो त किन म 10 मिनटमा पुग्छु त। 5 बजेर 35 मिनट गएछ, 40 50, 50बाट यहाँ माथि हिँड्यो भने 50 हिँड्यो भने पुग्छु होला 6 बजे ट्याक्क। कस्तो हो र यो टावेल?
धोएर राखेको टावेल।
यत्रै हो।
त्यत्तिकै पसिना।
ल यो टावेल हो, फोटो झिक्दिनँ, यो धोइदिनु न त बोतल मजाले धोइदिनु त।
के हो यो?
खोइ कसले हाल्यो?
अनि के निकाल्ने हो त?
होइन, अनि केरा खाने होला नि है, पाकेको कहाँ छ यो? खाली पेट केरा खानु हुन्न भन्छ मान्छेले। के खासमा?
खाली पेटै हो केरा खानु।
ए। हिजो मैले ल्याएको थिएँ नि त, त्यो खाएर आनन्द भयो कि। पहिला ग्लुकोज हाल्नु न। यसो खान्छु नि भेट्छ है। यसमा त एउटा गिलास नै आयो जस्तो मान्थेँ मैले। आउने जस्तो मान्थेँ कि।
कहाँबाट पाइन्थ्यो त्यो गिलास?
त्यही उसबाट, पसलबाट।
त्यो यता माथि के पसलबाट?
त्यो अन्डा ल्याएबाट।
हँ?
अन्डा ल्याएबाट।
कति भयो? 3 चम्चा भयो।
कहाँ हुने हो?
3 भयो।
अझै हाल्नु।
धेरै हाल्नु त हुन्न त अब। ग्लुकोज धेरै खान त हुन्न त।
ग्लुकोज हाल्नु खाएको राम्रो हो। जति खायो त्यति राम्रो।
हुन्छ।
ल, अब म फोटोहरू झिक्छु। अनि साइकल पनि, अब साइकल के भइछ, पङ्चर सन्चर भएन नि। फेरि बाहन त हुन्छ चाहिँ हुन्छ, ठिक छ, त्यस्तो ब्याड पनि छैन, एकदम राम्रो छ। अब हिँड्नुपर्छ आफू नि, अनि भेट्छु हिँड्नेवालाई त। घर घर नि। सो बिहान चाहिँ के के गर्नुपर्ने झन्झट छ होइन। पिम्पल आएर कस्तो भयो। मेरो डटरी एउटा, दुईवटा, तिनवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, एकदमै पिम्पल आइछ।
छ कि छैन फेरि?
के फोटो?
छ त भने।
ओहो, मेरो फोटो त दारीसँग नभएको फोटो कस्तो दामी देखेको रहेछ।
दुईवटा। फोटो आयो भने।
दिन्न दुइटा।
एउटै हो।
जे भए पनि लैजाउँ न। केमा हाल्ने हो? त्यसमा हालिदिनु। कतिवटा हालिदिनु?
दुईवटा हालिदिनु।
खै नागरिकता। ल, फोटो भयो, फोटो त हाल्नु पऱ्यो।
नागरिकता नि भनेको थियो र।
लैजाउँ न, त्यही पनि भने जस्तो मानेको थियो कि अरे, खोइ बिर्सेँ। भनेछ नि कि? अब फोटोहरू उ गर्छु, हाल्छु, नागरिकता हाल्छु, अनि फेरि भेट्छु है। अब नागरिकता पनि के देखाउँ हजुरहरूलाई, कति हेर्नुहुन्छ नागरिकता है? गाह्रो पो छ त। नागरिकता निकाल्दै हुनुहुन्छ। ल, यति नै, एकछिनमा भेट्छु। सो मेरो बाइक भने जे हो भने नि यही हो। अब चाहिँ जानुपर्छ, म निस्किनु पर्छ होइन। ल, हटाहट गएर ल। सो ल, म निस्किन्छु अनि भेट्छु है त। सो गाइस, फाइनली हामीले सक्यौँ यो जिम है। हजुरहरूलाई भित्रको चाहिँ नदेखाउँ, भित्रको देखाउने चाहिँ मैले पछि नै हो। धन्नु मरेको, मेरो हात दुखेर गयो। कस्तो भयो, केले मुट्यो मेरो है क्या। ल, अब जानुपर्छ, घर गएर भेट्छु, के के हो, कसो कसो हो, घर गएर भन्छु है हजुरहरूलाई। गाइज, मेरो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ नागरिकताको हजुरलाई त्यस्तो भयो, पानीले पचक्क भिजेर है, भिज्यो, भिजिगयो, नागरिकता भिजिगयो मेरो। अब के भन्ने हो यो? के हो? काम किन नहुने हो? त्यो सातु बनाइदिनु रे है।
सातु? के को सातु?
मकैको, अनि त्यसमा त्यो अर्को बदाम के अरे? कुन बदाम रे?
मैले कता
त्यो अर्को बदम के के भन्छ अरे त्यसलाई?
काजु।
काजु होइन कि बदम, के बदम, के बदम भन्छन् त्यो उसमा पाइन्छ अरे है। प्याकेटमा बदमलाई के भन्छ?
काजु निकालेर पनि
ओट्स भनेको के हो त फेरि? ओट्स भनेको के हो?
ओट्स दुधमा पकाएर।
हो, त्यो पनि खाने रे। अनि सातु, त्यो बदम के अर्को के बदम भन्छ नै? खोस्टा भएको बदमलाई के भन्छ?
बदमै भन्छ।
त्यो के उसमा भएको यत्रो बदम हो, त्यो बदम अनि मुङको दाल, चना, भटमास अनि के हो भन्दा चाहिँ अर्को हो, त्यो चाहिँ दुधमा हालेर
के? ओट्स हो क्या खाने ओट्स।
त्यो पनि अरे के?
त्यो त कहाँ पाउँछु त नि मैले।
त्यो किनेर पिसे भइहाल्यो त। अनि त्यसमा थोरै भेली गुड के गुड हालेर खाने रे, त्यसले राम्रो हुन्छ रे। के के खाने भोक लाग्यो?
अन्डा खाने।
शरीर दुख्यो, म सुत्छु अब एकछिन सुत्छु, सकिन्न। मेरो डे 1 च्यालेन्ज कम्प्लिट भयो, भ्लग पनि कम्प्लिट हुन्छ जस्तै। सो हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ नुहाइधुवाइ गरेर बसेको, यस्तरी यस्तो गरेर बसेँ। भन्न त भनेको थिएँ नि, त्यो उ गर्ने जिम गराउने दाइले भन्न त भनेको थिएँ मलाई, आज भोलि पर्सि एकदमै शरीर दुख्छ तर आउन चाहिँ नछोडाए भनेको थिएँ। के गर्नु अब, आउन त छोड्न भएन, पैसा तिरेको छ। अनि मम्मी चाहिँ बजार जाँदै हुनुहुन्छ, बजारबाट अब सामान लिन जान्छु भन्नु। के लिन जानु लाग्यो?
तरकारीहरू।
तरकारीहरू।
ललिपप है।
अनि मम्मी चाहिँ तरकारीहरू लिन जान लाग्नु भएको छ। सो ओट्स पनि ल्याउनु भनेको के अरे, अब के हुन्छ ओट्स बदम सदम के के ल्याउनुहुन्छ अनि देखाउँला हजुरहरूलाई। अनि फेरि भोलि अब आज 1 डे भ्लग च्यालेन्ज पनि कम्प्लिट हुँदैछ। अब 2 डे है, 2 डेमा हुन्छ कि हुँदैन हेरौँ, सक्सेस सक्दैन। सो हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला है त। मम्मी आउनु ए यो हो ओट्स भनेको यस्तो हुन्छ, के हो र यो सर?
दुधमा पकाएर खाने अरे के।
अनि के के हालेको हुन्छ त्यसमा? उसमा के के क्याल्सियम। ओट्स भनेको यो रहेछ गाइज है। अनि के के ल्याउनु त नि? यो के हो त? हँ?
चियापत्ती खोइ छोरा त।
यो?
चियापत्तीमा आएको हो क्या?
यो के हो?
चियापत्ती हो क्या?
ए अनि तरकारी के हो? मासु हो? यस्तो ल्याउनु भएछ छ्या।
ढिलो भयो केटाकेटीलाई।
सो यति नै भन्दै आजको लागि चाहिँ बिदा हुन्छु गाइज। अब भोलिमा फेरि नेक्स्ट डे भ्लग स्टार्ट गर्नुपर्ने हुन्छ। आजको लागि चाहिँ यति नै भन्दै चुप। सो आजको लागि यति नै भन्दै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते everyone, don't forget like and share, subscribe and bye bye. Jay Nepal, love you all, bye.